5% एक्स्ट्रा बर्डन थपिएको छ। के गर्दा भन्दा पठाओ, इनड्राइभ र याङ्गो यस्तो राइड सेयरिङ एप चलाउँदाखेरि चाहिँ तपाईँले याद गर्नुभएको होला, तपाईँको 100 रुपियाँमा यदि ट्राभल गरिरहनु भएको थियो भने अब 105 रुपियाँ परेको छ। यो 5% चाहिँ एक्स्ट्रा के हो त? सबैलाई थाहा होला, त्यो भनेको नेपाल सरकारले भर्खरै इम्प्लिमेन्ट गरेको साउन 1 गतेदेखि 5% भ्याट हो। अब यो एक्स्ट्रा खर्चलाई कसरी जोगाउन सकिन्छ त? यदि तपाईँ राइड सेयरिङ एप चाहिँ अफिस पर्पोजको लागि युज गरिरहनु भएको छ र तपाईँको कम्पनी चाहिँ यदि भ्याटमा दर्ता छ भने यो 5% भ्याट चाहिँ तपाईँले आफ्नो कम्पनीमा खर्च देखाएर 5% चाहिँ भ्याट क्लेम गर्न सक्नुहुन्छ। सो अबदेखि बाइक बुक गर्नुहोस् या ट्याक्सी बुक गर्नुहोस्, daily ride sharing app use गर्दाखेरि जति पनि खर्च आउँछ त्यो चाहिँ कम्पनीको नाममा चाहिँ बिलिङ गर्न लाउनु होला र अफिसको खर्च हो भने चाहिँ, भन्नाले कम्पनीको इन्कम जेनेरेट गर्नलाई लागेको खर्चहरू हो भने चाहिँ तपाईँले त्यसलाई कम्पनीबाट चाहिँ भ्याट फिर्ता लिन सक्नुहुन्छ। तपाईँ दिनमा राइड सेयरिङ एपमा कति स्पेन्ड गर्नुहुन्छ, कमेन्ट गर्नुहोला र यस्तै अरू जानकारीको लागि फलो फर मोर।